जगतकै मालिक, तिनै लोकको सृष्टिकर्ता परम धन्य परम पिता हजुरलाई हृदयबाटै अनगिन्ती धन्यवाद गर्छु। म मसीह येशूको नाउँमा धन्यवाद र सम्मान व्यक्त गर्न चाहन्छु। हाम्रो नेपालमा मात्र होइन, विश्वकै अग्रज अगुवा हुनुहुन्छ। जहिले पनि टाढाबाट भनिन्थ्यो भने आज हाम्रो आमा बुबाको काखमै आएर सम्मान गर्न पाएको छु। धन्यवाद पिता मसीह येशूको नाउँमा। हाम्रो प्रकाश सर हजुर, सुशीला म्याम हजुर, आत्माको बुवा आमालाई उच्च सम्मान नमन व्यक्त गर्न चाहन्छु। सम्पूर्ण घर परिवारमा सम्मान व्यक्त गर्न चाहे। जति पनि शाखा शाखाबाट पाल्नुभएको छ, प्रमुख उपप्रमुख, जति पनि केन्द्रीय लिडर ठाउँ ठाउँबाट आउनुभएको मैले मान्ने गुन्ने सम्पूर्णमा बराबर उच्च सम्मान नमन व्यक्त गर्न चाहन्छु। परमेश्वरका निर्दोष अनि प्यारा प्यारा सन्तानमा पनि एक मुष्टमा सम्मान व्यक्त गर्न चाहन्छु। आजको सञ्चालिका म्याम हजुरलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वर परमात्माको भरिपूर्ण आशिष सम्पूर्णमा होइन। म एकदमै आजभन्दा 9 वर्ष अगाडि दुःखमा थिएँ, कष्टमा थिएँ, दलदलमा थिएँ, लत्रेको जीवन थियो, मरिसकेको जीवन थियो। परमात्माको शुभ समाचार मेरो कमला घिम्रे भाउजू हुनुहुन्छ, सुनसरी जिल्लामा महिमा गरिरहनु भएको छ यस टाइममा होइन। उहाँ भाउजूले परमेश्वरले शुभको समाचार पठाइदिनु भयो। परमेश्वरको शुभको समाचार सुनेर मैपी शाखामा गएको थिएँ। अनि अग्रज अगुवा राजु श्रेष्ठ सर हजुरले गरम चङ्गाई गएकै दिन गरिदिनु भयो होइन। मेरो समस्या भन्नुपर्दाखेरि म एकदमै ईश्वर नचिन्दाखेरि 6-7 वर्ष 8 वर्ष लगभग म दुःख कष्टमा थिएँ होइन। मेरो समस्या चाहिँ प्रेसर हाई थियो, त्यसको औषधि खाँदै गर्दाखेरि सांसारिक जीवनमा होइन, त्यसको औषधि खाँदै गर्दा यो मेरो कम्मरदेखि उँधो देब्रे खुट्टा चल्दै नचल्ने भएको थियो। मेरो सर हजुरले सारा संसार हस्पिटल धामी झाँक्री, त्यो दिनलाई सम्झिँदा पनि कहाली लाग्छ। त्यो कालो दिनको त नामै लिन नपरोस् जस्तो लाग्छ। मेरो परमात्मा हजुरले चुन्नुभयो होइन। अनि त्यो समयमा सांसारिक जीवनमा सारा संसार मैले धाउँदाखेरि लास्टमा रगत जन्मिन्छ, मानिसमा रगत पलाउँछ, त्यो ठाउँमा क्यान्सर भएको छ। हेर्नुहोस् त, लाखौँ पैसा मेरो सर हजुरले मेरो म्यामलाई बचाउँछु भनेर सारा संसार 15-20 लाख पैसा सकेर सारा संसार हिँड्नु भएको थियो। तर मैले जीवन पाएको थिएन हजुर। पटक पटक मैले ढल्नु पर्थ्यो, पटक पटक मैले मर्नु परेको थियो। मरेको लास जस्तो जीवन हस्पिटलको बेडमा लगेर मलाई होसमा ल्याएको कति कयौँचोटि मलाई होसमा आएको थाहा थियो होइन। त्यो सिलसिलामा मेरो परमात्माले चुन्नुभयो, बोलाउनु भयो परमेश्वरले होइन, आऊ मेरा सन्तान, तिमी लत्रेर बस्ने होइनौ, अब सित्तैमा उद्धार पाऊ भनेर आज परमेश्वरले बोलाउनु भयो। अनि परमात्माले गरम चङ्गाई गर्नुभयो। गएको दिन मैपी शाखामा गएको दिन मैले 4जनाले हतेरेर मलाई ट्याक्सीमा हालेर लानु भएको थियो भने म महिमा सकेर लास्टमा गरम चङ्गाई गरेर आउँदाखेरि म हिँडेर ठमठमी आउन सक्ने योग्य ईश्वरले त्यति छिटो मलाई परमात्माले तयार गर्नुभएको थियो। त्यो समयमा परमेश्वरमा विश्वास बढाउँदै गएँ, महिमा गर्दै गएँ। अनि परमेश्वरसँग एक दिन यस्तो आत्माबाट अगुवाई आयो कि परमात्मा हजुरको योजना के छ, लानु छ भने मलाई सर्लक्क यो धरतीबाट उठाएर हजुरले हजुरको पासमा राख्नुहोस्, लानु छैन भने पूर्ण मलाई नयाँ जीवन दिनुहोस्, अनि म हजुरको काम गर्छु। अब परमात्मा हजुरको एकदम वफादार भएर साँचो गवाई मैले ठाउँ ठाउँमा गएर शाखा शाखामा भन्न पाऊँ पिता भनेर बन्द ढोकामा, बन्द झ्याल ढोका थुनेर मैले एकदमै भित्र बसेर परमात्मासँग घुँडा टेकेर परमेश्वरसँग प्रार्थना गर्दै गएँ। सारा औषधि मैले डस्टबिनमा फालेँ। मेरो सर हजुरले औषधि फालेको देखेर प्रेसरको त औषधि खाऊ न भन्दाखेरि परमेश्वरको पासमा मैले जीवन जिम्मा लगाएको छु, जे गर्नुहुन्छ मेरो परमात्माले गर्नुहुन्छ, मेरो जीवनै अब परमेश्वरमा समर्पित गरिसकेँ सर हजुर, मैले खानु पर्दैन भनेर मैले यसरी सरलाई जवाफ दिएको थिएँ होइन। परमेश्वरले समय आएको रहेनछ हजुर। परमेश्वरले आज यो योग्यको मरिसकेको जीवन थियो, कालो ठुट्टो परालको त्यान्द्रो जस्तो तागत भन्ने केही थिएन। आज परमेश्वरले तपाईँहरूको अगाडि बोल्न सक्ने शक्ति सामर्थ्य परमेश्वरलाई चिन्नु नै ठुलो गवाही हो। यो माइक समाएर बोल्नु नै जीवनको ठुलो गवाही हो। मेरो परमात्मा हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। त्यति मात्रै होइन, मेरो परमेश्वरको महिमा गर्दै जाँदा रानीबारी शाखाको प्रमुख मन सर हजुर आज यहीँ आउनु भएको छ, मनप्रसाद गौतम सर हजुर होइन, पटक पटक हरेक समयमा परमेश्वरको महिमा गर्दै जाँदा परमेश्वरले लिडरमा चुन्नुभयो रानीबारी शाखाबाट होइन। अनि परमेश्वरको महिमा गर्दै जाँदा गर्दै जाँदा परमेश्वरले भक्तपुर बोर्डे 8मा पनि महिमा गर्छु भनेर मेरो चाहना होइन, परमेश्वरको चाहना हो, परमेश्वरको योजना रहेछ। परमात्मा हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। म जस्ता लुला लङ्गडा, म जस्ता अशक्त असहाय बहिरा अन्धाहरूलाई परमेश्वर लामो दूरीलाई छोटो दूरी बनाउन तपाईँको योजना छ भने महिमा यो ठाउँमा पनि पिता प्रकट गर्नुहोस् भनेर मैले यसरी मन उठाउँदै गएँ। हरेक बुढाबुढी आमा हुनुहुन्छ हिँड्न नसक्ने होइन, आमाहरूले भन्नुभयो मेरै घरको छतमा पनि महिमा गरौँ न म्याम हजुर, तपाईँ जस्तो जानेको र बुझेको हामीले भेटेको थिएन, आज हजुरलाई पायौँ, असाध्यै भाग्यमानी छौँ हामी भनेर यसरी जनहरूले भन्नुभयो होइन। परमेश्वरसँग माग्दै जाँदा हाम्रो म्याम हजुर सर हजुरसँग सल्लाह गर्दै गर्दा लानुहोस् बिरुवा लगेर रोप्नुहोस् भनेर अनुमति दिनुभयो। आज 9 महिना भएको छ पिता, हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। त्यो ठाउँमा महिमा गर्छु भनेर मन उठाउँदाखेरि सर हजुरले भन्नुभएको थियो, तिमी किन बाठी भएर अगाडि सरेको। हेर्नुहोस् त, हाम्रो सुशीला म्याम हजुरले महिमा विश्वास गर्दै जाँदा हिजो हाम्रो सर हजुरले भन्नुभएको छ नि त गवाहीमा होइन, परमेश्वर यो गवाही मैले मनमा त्यो वचन बुनिहालेँ। परमेश्वर पिता हजुरलाई धन्यवाद, उहाँ त आउँछु भन्नुभएको छ, म 4 वर्ष महिमा जुट्दिनँ भन्नुभएको थियो होइन त्यो समयमा। अनि मैले भने थपक्क उहाँलाई जवाफ दिनँ, मेरो पितासँग भित्र पसेर बिउ छुट्याएँ, पिता हजुरले त यो के शैतान आत्मा बोलेको, उहाँ त महिमामा आइसक्नुभयो भने भरे 4 हप्तामा परमेश्वरले जुटाउनु भयो। पिता हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। परमेश्वर कति महान हुनुहुन्छ होइन। समयले नेटो काटिसक्यो भन्ने चाहत र बोल्ने चाहत धेरै थियो होइन। म एउटा छोटो अर्को गवाही जोड्न चाहन्छु। हाम्रो उद्धव सर हजुर त्यो शाखाको लिडर हुनुहुन्छ, सर हजुर उठेर एकचोटि नमस्कार गरिदिनु होला होइन। हाम्रो सर हजुर हेर्नुहोस् त, पहिले 22-25 वर्ष हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। हरेक वचन वचनले उत्साहित गर्नुहुन्छ। हाम्रो मन सर हजुरलाई, हिरा म्याम हजुरलाई पनि उच्च समान नमन व्यक्त गर्न चाहन्छु होइन। एउटा छोटो बाबुको गवाही जोड्न चाहन्छु। गएको साउन महिनामा 11 गते ठुलो घटना घटेको थियो होइन। त्यो दिनलाई सम्झिँदा एकदम भक्कानो फुटेर आउँछ। मेरो बाबु हजुर अनि आफन्त धेरैजना जानुभएको थियो त्यो गोसाई कुण्ड भन्ने ठाउँमा होइन। बाबुलाई नजाउन बाबु भन्दाखेरि म ठुलो भइसकेँ, साथीहरूसँग आफन्तहरूसँग जान्छु मामु भनेर जानुभएको थियो। ईश्वरको सन्तान हुनुहुन्थ्यो। हेर्नुहोस्, आफ्नो बाबु नानीलाई ईश्वर चिनाउनु नै ठुलो गवाही रहेछ होइन। अनि बाबु जानुभयो, जाने अघिल्लो दिन बिउ छुट्याउनु भयो, जाने बेलामा मसँग चङ्गाई लिएर जानुभएको थियो। तर गोसाई कुण्डमा पुगेपछि नुहाउने क्रममा दुईटा आफन्त बाबुहरू एकदम डुबेर खत्तम हुनुभयो होइन। हाम्रो बाबुलाई पनि आऊ बाबु भाइ नुहाउन आऊ भन्दाखेरि मैले लुगा फेर्ने लुगा ल्याएको छैन दादा हजुर, म नुहाउँदिनँ भनेर मेरो बाबुलाई परमात्माले जस्तो गएको त्यस्तै फिर्ता ल्याइदिनु भयो। ईश्वरको सन्तान हुनुहुन्थ्यो, परमेश्वरले पुनः नयाँ जीवन दिएर फिर्ता ल्याइदिनु भयो। पिता हजुरलाई योभन्दा ठुलो गवाही के हुन सक्छ? मलाई ठुलो परमेश्वरले जीवन दिनुभएको छ, उद्धार गर्नुभएको छ। शाखामा धेरै गवाही अनगिन्ती छन्। रुँदै आउनु भएको छ भने हाँस्दै जान सक्ने योग्य ईश्वरले बनाउनु भएको छ होइन हजुर। परमेश्वरको लागि तालीले सम्मान गर्नुहोला। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। एउटा आमा हजुरलाई एकदमै क्यान्सर भएर खुट्टा काट्नुपर्छ भन्नेको थियो डाक्टरले होइन। अहिले आमा हजुरलाई परमेश्वरको राज्यमा आउनुभयो, विश्वास गर्नुभयो, आमा हजुरको खुट्टा काट्नै पर्दैन, आमा तयार हुनुहुन्छ। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। फेरि समय रह्यो भने फेरि आगामी दिनमा गवाही वचन भन्ने परमेश्वरले योग्य बनाउनुहुन्छ। आज यो समयमा यति नै बोल्ने चाहत गर्नुभयो पिता हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। सम्पूर्ण सम्पूर्ण उच्च समान नमन व्यक्त गर्दै ओझेल हुन चाहे। हस्त नमस्ते।
धन्यवाद गर्छु। जगतैको महान मालिक पिता, तिनै लोकको सृष्टिकर्ता सर्वशक्तिमान परम धन्य पिता हजुरलाई अनगिन्ती करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यसै गरी धन्यवादको सम्मान गर्न चाहन्छु हाम्रो बिसुमकै प्रमुख प्रकाश सर हजुर, उपप्रमुख सुशीला कटेल म्याम हजुर टाढैबाट सम्मान गर्थ्यौँ भने आज सर हजुर म्याम हजुरको पासमा आएर नजिकै बसेर परमेश्वरको महिमा गर्न पाएको छौँ। सर म्यामलाई मेरो शिर झुकाएर उच्च नम्र नमस्कार गर्न चाहन्छु। परमेश्वर पिताको भरिपूर्ण आशिष मिलिसक्यो भन्न चाहन्छु। सर म्यामको समस्त परिवारमा पनि शिर झुकाएर उच्च नम्र नमस्कार गर्न चाहन्छु। परमेश्वरको भरिपूर्ण आशिष मिलिसक्यो भन्न चाहन्छु। त्यसै गरी धन्यवादको सम्मान गर्न चाहन्छु। ठाउँ ठाउँबाट, एरिया एरियाबाट पाल्नुहुने प्रमुख, उपप्रमुख सर हजुर, म्याम हजुरमा एकैमुष्टमा शिर झुकाएर उच्च नम्र नमस्कार गर्न चाहन्छु। केन्द्रीय लिडर म्याम हजुरमा पनि शिर झुकाएर उच्च नम्र नमस्कार गर्न चाहन्छु। र केवारा प्रशंसा सर हजुर, निजी बजाउने सर हजुरमा र आजका यस पवित्र महिमाका सञ्चालक म्याम हजुरमा पनि शिर झुकाएर उच्च नम्र नमस्कार गर्न चाहन्छु। परमेश्वर पितालाई अनुगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त योभन्दा 9 वर्ष अगाडि मेरो जीवनमा पनि दुष्टवालाले धेरै समस्या ल्याएको थियो। दुःखमा थिएँ, पीडामा थिएँ, दलदलमा फसेको थिएँ। मेरो लागि मैले धेरै ठाउँमा गएँ। मैले काठमाडौँमा पनि, पाटनमा पनि गएँ। मेरो समस्या थियो पाठेघरको, पाठेघरमा घाउ थियो, धेरै सेतो पानी बगिरहन्थ्यो। अनि दबाई लाउने दबाई दिनुभयो, यो दबाईले ठिक हुन्छ भन्नुभयो। त्यो दबाई खाइसकेपछि फेरि त्यस्तै भयो। फेरि म त्यसपछि अलि ठिक भएको जस्तो भयो। फेरि त्यसपछि फेरि पनि त्यो समस्या आयो। जब मेरो नानो पेटमा थियो त्यतिखेर फेरि त्यो समस्या, धेरै पानी बग्यो, पानी बगिरह्यो। अनि सर हजुरले फेरि मलाई थापाथली लानुभयो। थापाथलीमा लगेर अनि भिडियो एक्सरे गर्दाखेरि बच्चा बसेको ठाउँमा पानी सुक्खा छ, पानी छैन, भर्ना बस्नुपर्छ भनेर डाक्टरले भन्नुभयो। त 5 दिनसम्म भर्ना बसेँ। भर्ना बसेर दबाईहरू दिनुभयो। अनि 2 हप्ता पछि फेरि बोलाउनु भयो। 2 हप्तापछि बोलाउनु भयो। अनि म सर हजुरले रुममा लिएर आएर फेरि अनि फेरि 2 हप्तापछि फेरि पनि गएँ। अनि जानुपर्ने थियो त धेरै पानी बगेको कारणले कोठामै जब त्यो बच्चा पनि कोठामै खेर गयो। धेरै वर्ष अघिदेखि सेतो पानी बगिरहेको थियो। अनि सर हजुरले फेरि मलाई घरमा गाउँमा लानुभयो। गाउँमा लैसकेपछि माने भन्ज्याङको प्राइभेटको दबाई पनि मैले धेरै प्रयोग गरेँ, धेरैपल्ट खाएँ, त्यो दबाईले पनि भएन। अनि एकदम त्यो हुँदाहुँदै फेरि दाँतमा समस्या आयो। दुष्टवालाले धेरै समस्या ल्यायो। मेरो दाँतमा एकदमै किरा लागेको न्यु, पोल्ने, सोला हान्ने, दुख्ने भयो। पेटमा धेरै भोक लाग्थ्यो, खान हुँदैन थियो, रुएर रात कटाउँथेँ, रुएर दिन बिताउँथेँ, छिद्दा पनि हुँदैन थियो, मिद्दा पनि हुँदैन थियो। पोलेको पोलै गर्ने, घर घुमेर रुने गर्थेँ। मेरो बुवा भर्खरै मर्नुभएको थियो। त्यो समयमा म चाहिँ यसरी रुएर बस्नुपर्छ, तपाईँ चाहिँ सुखको बाटो जानुभयो बुवा, मलाई पनि लिएर जानुहोस् भन्दै मैले मरेको बाउलाई मैले पुकार गर्थेँ। तर मेरो मरेको बाउले के पुकार सुनिदिनु हुन्थ्यो र म एकदम धेरै रुन्थेँ। मेरै कारणले गर्दाखेरि सर हजुर जहिले पनि म बिमार भएको भएकै गर्थेँ। बिहान बेलुका म धामीको घरमा जान्थेँ, दिउँसो मेडिकल जान्थेँ, जा भन्नुहुन्थ्यो सर हजुर। सर हजुर मेरै कारणले गर्दाखेरि खालि अफिसबाट 2 महिनामा घर आउनुहुन्थ्यो। अनि मलाई झन् शैतानले त्यो समस्या बढाउँदै लग्यो, हालत बढाउँदै लग्यो, म सुक्दै गएँ। अनि दाँतको समस्या थप्यो, प्रेसर पनि एकदमै लो भयो। अनि एकदमै रिँगाटो लाग्ने, टाउको दुख्ने, यो टाउकोमा एकदमै फोका र फाकी हुने, सुन्निने, लोहोरो ढुङ्गा जस्तो गाँठा बन्ने, खप्नु नआउने, अनि एकदमै मलाई लास्टै भएँ। अनि मिनेस पनि हुँदैन थियो, अनुगिन्ती रोग ममा थियो। जब परमेश्वरको सुसमाचार मेरो ठुली दिदीको मुखद्वारा मैले सुने, मेरो जेठी दिदीले भन्नुभयो, बुद्धमाया म्यामले भन्नुभयो, भद्रकुमारी म्याम आमाले भर्खर हाम्रो ओखलढुङ्गामा महिमा लानु भएको थियो। दिदीले भन्नुभयो, बहिनी कति रुएर बस्छौ, दुःख पीडामा बस्छौ, म्यामले महिमा ल्याउनु भएको छ, तिमी पनि महिमामा आऊ, अरूलाई निको हुँदा तिमीलाई पनि निको हुन्छ। दिदीले भन्नुभयो। सर हजुर घरमा जानु भएको थियो। घरमा जानु भइसकेपछि अनि दिदीलाई होइन, अब त्यतिखेर त केही पनि थाहा थिएन, ईश्वर यस्तो महान हुनुहुँदो रहेछ। जहिले संसारिकमा बसेको चोखै मुखमा हिँड्न पर्ने थियो धामीको घरमा जाँदा पनि, अनि त्यतिखेर पनि थाहा भएन। अनि हामी आधा बाटोसम्म बिहानै 4:45 बजे घरबाट उठेर हिँड्यौँ। 11 बजेदेखि महिमा सुरुवात गर्नुभएको थियो। वाक्सामा आधी बाटो पुगिसकेपछि दिदी हजुरले भन्नुभयो, सरासरी तल आउनु अनि खाना खाएर माथि जानु भन्नुभयो दिदीले। अनि ल खानु हुने रहेछ भनेर हामी चाहिँ बाटोमा गएर सर हजुर र मैले चिया खाएर गयौँ दिदीकोमा गएर। अनि त्यहाँबाट महिमा गर्नु गएँ। महिमा गर्नु गइसकेपछि मैले भद्रकुमारी आमाको हातद्वारा ग्रहण पाएँ। अनि म्याम हजुरले भन्नुभयो, ईश्वरलाई विश्वास गर्नु, मनमा हुनुहुन्छ, तपाईँले जति विश्वास गर्नुहुन्छ त्यति छिटो तपाईँलाई निको हुन्छ भनेर म्याम हजुरले भन्नुभयो, वचन दिनुभयो। त्यही वचनलाई मनन गरेँ, त्यही वचनलाई पालना गरेँ। जब उहाँ भोजन गाउँदै गएको, सुरुमा गएको भोजन म्याम हजुरले पनि फागुनमा लानुभएको थियो। मैले ईश्वर, उहाँहरूले असारमा फागुनमा चिन्नुभयो ईश्वर, मैले असारमा चिनेको थिएँ ईश्वर। ईश्वरलाई धन्यवाद। त गइसकेपछि मेरो अनगिन्ती रोगहरू थियो, परमेश्वर पिताले थाहा नै नपाई पानीले पखालेर फालिदिनु भएर मलाई जीवित बनाउनु भयो। सर्वशक्तिमान पितालाई अनुगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त मेरो परिवारमा पनि, मेरो बाबुहरूमा पनि धेरै हालत थियो। मेरो ठुलो बाबुलाई पनि त्यस्तै फेरि शैतानको कारणले गर्दाखेरि फेरि हालत आयो, फेरि बाबुलाई हनिया रोग आयो होइन, बाबुको त्यतै आन्द्रै तल खसेको थियो। त परमेश्वरको सन्तान भइसकेपछि परमेश्वरले जस्तोको तस्तै बनाएर अहिले भलाचङ्गा बनाएर मलेसियामा बसेर कमाउने योग्य ईश्वरले बनाउनु भएको छ। सर्वशक्तिमान पितालाई अनुगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। शाखामा पनि सन्तान नहुनेलाई 14-15 वर्षसम्म सन्तान नभएर सन्तान हुँदैन भनेकोलाई आज परमेश्वरले सन्तान दिनुभएको छ। सर्वशक्तिमान पितालाई अनुगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। फुसेडाँडाको महिमामा पनि प्यारालाइज भएर आउनेलाई पनि परमेश्वरले अहिले प्यारालाइज भएर आउनु भएको थियो। यो सबै चल्दैन थियो, यो सबै अङ्ग चल्दैन थियो, यसरी थालबाट भात टिपेर खानु नआउने थियो। महिमामा जुटिसक्नुभयो, वचन खानुभयो, ग्रहण पाउनुभयो। अहिले त उहाँ भलाचङ्गा भएर सच्चाइको लिडर बस्न योग्य ईश्वरले बनाउनु भएको छ। सर्वशक्तिमान पितालाई अनुगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। समय त परमेश्वरले गवाई त धेरै दिनुभएको छ, नेटले समय काटिसकेको छ, फेरि फेरि पनि भन्नेछु भन्दै सर्वशक्तिमान पितालाई अनुगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। हजुरहरूको माझबाट बिदा चाहन्छु। हस्त नमस्ते। ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा।